उहाँको नामलाई सर्वसम्मत रूपमा प्रस्ताव गरिरहँदै गर्दाखेरि पनि सबै साथीहरूले, सबै नेताहरूले बडो यो सम्मानका साथमा म सबै पार्टीका साथीहरूलाई तपाईँहरू मार्फत के आग्रह गर्छु भने यो ढिलाइ चाहिँ यो अल्छी गरेर गरेको ढिलाइ पनि होइन, यो लाचार भएर गरेको ढिलाइ पनि होइन, यो निर्णयमा पुर्याउनु पर्ने थियो।
नेपाली कङ्ग्रेस संसदीय दलको नेता भर्खर मात्र सर्वसम्मत गर्नुभएको छ। यति लामो समयसम्म पर्खिनुपर्ने अवस्था किन आयो र केही सिनियर नेताहरू यो दलको बैठकमा देखिनु भएन कि पार्टीभित्र अझै असन्तुष्ट हो?
नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको चयनको प्रक्रिया आज टुङ्गिएको छ। यो केही समय अलिकति बढी लाग्यो। समय बढी लागेको हुनाले गर्दाखेरि स्वाभाविक रूपमा टिका टिप्पणीहरू भए। निर्वाचनको प्रक्रियाबाट हामीले भोलिपल्टै नेताको चयनको प्रक्रिया टुङ्ग्याउन सक्थ्यौँ, तर यो पटक बहुसङ्ख्यक सांसद साथीहरूको पनि चाहना सर्वसम्मतिबाट नेतृत्वको चयन होस् भन्ने थियो र पार्टीको नेतृत्वमा रहेको बहुसङ्ख्यक साथीहरूको चाहना पनि त्यही थियो। नेपाली कङ्ग्रेस पार्टीभित्र जहाँ हामी प्रतिस्पर्धा गर्ने कुरा एकदमै स्वाभाविक हुन थालिसक्यो, त्यहाँभित्र प्रतिस्पर्धा गर्ने गराउने कुरा बडो सजिलो छ, सर्वसम्मति गराउने कुरा सबैभन्दा बढी गाह्रो छ। त्यसैले तपाईँहरूले बाहिरबाट ढिलो भयो ढिलो भयो ढिलो भयो भनेर भन्नुभयो। तपाईँहरूले ढिलो भयो ढिलो भयो भनिरहेको बेलामा हामी भित्र यसलाई परिपक्व परिपक्व बनाइरहेका थियौँ, जसले गर्दा आज बडो सहजतापूर्वक यो स्थितिमा आएको छ। तपाईँले केही अनुपस्थितिको कुरा गर्नुभएको छ, तर यो आज यहाँभित्र औपचारिक कुनै कार्यक्रम नहुने भएको हुनाले गर्दाखेरि मात्र हो। नभएदेखि आज भीष्मराज आङदाम्बे जो नेपाली कङ्ग्रेसका एकजना वरिष्ठ नेता हुनुहुन्छ, पार्टीको तर्फबाट विभिन्न जिम्मेवारी निर्वाह गरिसक्नु भएको, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिमा आज छलफल गरेर पार्टीको तर्फबाट उहाँको नामलाई सर्वसम्मत रूपमा प्रस्ताव गरिरहँदै गर्दाखेरि पनि सबै साथीहरूले, सबै नेताहरूले बडो यो सम्मानका साथमा यो निर्णयलाई स्वीकार गर्नुभएको छ र पार्टीको पनि कार्य सम्पादन समितिको पनि वरिष्ठ नेता, यहाँको पनि वरिष्ठ सांसद आदरणीय अर्जुन नरसिंह केसीसँग बसेर छलफल गरेर यो आज उहाँलाई यहाँ संसदीय दलको नेताको रूपमा पार्टीको तर्फबाट प्रस्ताव गर्दै गर्दा एक प्रकारले यो उहाँकै पनि प्रस्ताव हो यो। त्यसैले उहाँको पनि सहमतिमा, अरू यसमा इच्छा राख्नुभएको अर्को मान्य मोहन आचार्यजीको पनि सहमतिमा र अरू पनि साथीहरू जो अरू पनि हुनुहुन्थ्यो, तपाईँहरूले जसको बारेमा थाहा पाउनुभयो ती तीन मान्यज्यूहरूको बारेमा लेख्नुभयो, तर अरू पनि थुप्रै सांसद साथीहरू हुनुहुन्थ्यो जसले के भन्नुभएको हामीलाई आएर भने युवा साथीहरू हुनुहुन्छ यसपालि 101, हामी पार्टीको अहिलेको नेतृत्व गर्न तयार छौँ, तर पार्टीले यो बेलामा आवश्यक ठान्छ भनेदेखि भने र यदि सर्वसम्मत नेतृत्व चयन गर्छ भने हामी सहयोग गर्न तयार छौँ भनेर भन्नुभएको म उहाँहरूप्रति पनि आभारी छु। त्यसैले सिङ्गो नेपाली कङ्ग्रेस पार्टी र पार्टीको अहिले केन्द्रीय समितिभित्र नरहनु भएको नेता साथीहरू पनि थुप्रै पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरू सबैको पनि यसमा सदाशयता छ र आदरणीय भीष्मराज आङदाम्बे संसदीय दलको नेताको रूपमा मलाई के विश्वास छ भने नेपाली कङ्ग्रेस पार्टीको आफ्नो मूल आदर्श सिद्धान्त, यसको परम्परा र अहिलेको राष्ट्रिय आवश्यकता अनुरूप सिङ्गो पार्टीको विचारलाई पनि प्रतिनिधित्व गर्दै र सिङ्गो संसदभित्र भएको सबै सांसदहरूलाई एक ढिक्का बनाएर यहाँ सिनियर सांसदहरू हुनुहुन्छ उहाँहरूलाई पनि जोड्दै युवा पुस्ताका साथीहरूलाई पनि मौका दिँदै सबैलाई लिएर जानुहुन्छ भन्ने कुराको मलाई विश्वास पनि छ। के ढिलो भएको छ, तर म सबै पार्टीका साथीहरूलाई तपाईँहरू मार्फत के आग्रह गर्छु भने यो ढिलाइ चाहिँ यो अल्छी गरेर गरेको ढिलाइ पनि होइन, यो लाचार भएर गरेको ढिलाइ पनि होइन, यो निर्णयमा पुर्याउनु पर्ने थियो। यो निर्णयमा पुर्याउनका निम्ति सबै साथीभाइसँग संवाद गर्नुपर्ने, छलफल गर्नुपर्ने, केही समय लिएर गर्नुपर्ने भएको हुनाले गर्दाखेरि केही समय लागेको हो र म सबैप्रति एकदम आभारी छु र सिङ्गो नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट आदरणीय नेता मान्य सांसद भीष्मराज आङदाम्बेलाई उहाँले यो उहाँको नेतृत्वमा संसदीय दलको यो कार्यकाल अत्यन्त राम्रोसँग नेपाली कङ्ग्रेसको नेताको रूपमा उहाँले गर्नुहुन्छ भन्ने विश्वास पनि राख्छु। धन्यवाद।
केन्द्रीय कार्य।
र उहाँ सिनियर पनि हुनुहुन्छ र अहिलेको समसामयिक परिस्थितिमा जस्तो अहिले संसदीय दलको नेता चाहिँ एउटा सहमतिमा चयन भइसक्नु भएको छ भीष्मराज आङदबे। अब कङ्ग्रेस सहमतिमा र एकताको लाइनमा जानुपर्छ भनेर कङ्ग्रेसभित्र अहिले व्यापक दबाब छ। त्यसमा अब उहाँहरू जस्तो चाहिँ जिम्मेवार एउटा नेता र उहाँ दूरदर्शी पनि हुनुहुन्छ, यसपटक उहाँले उम्मेदवारी पनि दिनु भएन, त्यो पनि थाहा छँदैछ। अब प्रमुख सचेतक र सचेतक पनि बाँकी छ। हामी समग्रमा छोटो मिठो कुराकानी गर्दैछौँ। मैले केसीज्यू यहाँलाई स्वागत गर्छु। जस्तो नि अहिले कङ्ग्रेसमा यसपटक गएको हामीले संसद दलको इलेक्सन सम्झिने भने शेरबहादुर देउवासँग गगन थापा नै प्रतिस्पर्धा गर्नुभएको थियो। तर यसपटक तपाईँले समय चाहिँ दिनुभयो, तर भीष्मराज आङदम्बेलाई चाहिँ एउटा सहमतिमै टुङ्ग्याइकन छाड्नुभयो, त्यसमा तपाईँहरूको पनि अवश्य पनि भूमिका छ। अलिकति त्यो कसरी चाहिँ यो सम्भव हो त्यसको बारेमा बताइदिनु।
होइन, अब पहिला त हाम्रो नेपाली कङ्ग्रेस इतिहासमा अत्यन्त कमजोर अवस्थामा पार्लियामेन्टमा जाँदैछ। जम्मा 38 सिट हाम्रो छ, हाम्रो जग्गा जग्गाका निकायहरू लिएर र हाम्रो वरिष्ठ चाहिँ नेता र चाहिँ अब अहिलेको वरिष्ठ चाहिँ एमपी नै भनौँ, ज्येष्ठ एमपी अर्जुन नरसिंह केसीजी नै अब त्यसमा चाहिँ यो ज्येष्ठ नागरिकको ज्येष्ठ सांसदको हिसाबमा उहाँ चाहिँ सभामुख हुनुभयो, त्यसले पनि ढिला भयो। त्यो अर्को एउटा मुद्दा पनि त्यो कङ्ग्रेसको, त्यसले पनि ढिला गर्नु हो। र अहिले चाहिँ कमसेकम कङ्ग्रेस अहिले चाहिँ कमजोर भएको बेलामा धेरै प्रतिपक्ष दलले कतै कङ्ग्रेस कमजोर नहोस् भन्ने हिसाबले धेरै प्रयास गरेर एउटा सहमतिमा हामी ढुङ्गाउन सफल भयो। दलको एउटा नेता पनि हुनुहुन्छ, उहाँलाई गरेका छौँ र यो सर्वसम्मत निर्णय गरेको छ यो विषयमा।
अब प्रमुख सचेतक र सचेतक टुङ्ग्याउन बाँकी छ, कहिलेसम्म टुङ्गिन्छ? अनि अब नयाँलाई अवसर प्राप्त गर्छन् कि पुरानैलाई फेरि रिपिट हुन्छ कि तयारी के छ त कङ्ग्रेसको?
होइन, अब प्रमुख सचेतक र सचेतक चाहिँ अब सबै नयाँ जितेर आउनु भएको छ प्रायः, होइन। त्यसकारण अब यो चाहिँ संसदीय दलको नेताको आफ्नो कुरा हो, संसदीय दलको नेताको कुरा गरेर उहाँले निर्णय गर्ने हो। त्यसकारण हामी चाहिँ यो संसदभन्दा पहिले अब आउने संसद सम्भवतः यो हप्तामै हामी
जस्तो नि अहिले कङ्ग्रेसमा चाहिँ तपाईँले भने जस्तै, केसीज्यूले भने जस्तै अहिले नयाँ त धेरै नै हुनुहुन्छ, तर विशेष गरी दुईजना नेपाली कङ्ग्रेसका प्रत्यक्ष जितेर आउनुभएका, एकजना इलामबाट जितेर आउनुभएका निष्कल राई कङ्ग्रेसबाट, अर्को चाहिँ यो दैलेखबाट जितेर आउनुभएको बासना थापाजी प्रत्यक्ष तर्फबाट। उहाँहरू दुवैजनाको संसदीय दलको नेतामा पनि निकै मिडियामा चर्चा भएको थियो सामाजिक सञ्जालमा। अब प्रमुख सचेतकमा पनि उहाँहरूको नाम गाइनो चर्चामा आइरहेको छ। के छ सम्भावना? यस्तै नयाँले पाउनुहुन्छ
अहिले सम्भावना त होइन, सम्भावना किन नहुने, एउटै एमपी भइसकेपछि सम्भावना हुन्छ। जस्तो भीष्मजीको पनि भयो, अर्को हाम्रो वरिष्ठ नेता अर्जुन दाई पनि चाहनु भएको थियो, मोहन आचार्य द्वितीय पटक लोकसभाबाट जित्नु भएको थियो, उहाँले पनि चाहनु भएको थियो, उहाँको भयो। सम्भावना त एमपी भइसकेपछि सम्भावना नहुने कुरा होइन। तर पनि अब हामीले छलफल गर्दै गर्दा सबै साथीहरूसँग एमपीहरूसँग छलफल गर्दा र अहिले तपाईँले भनेका नाउँ लगायतको यिनैबाटै आउने हो र उहाँहरू नै पर्नुहुन्छ भनेर त मैले भन्न सक्दिनँ।
अनि युवाहरूलाई अब जिम्मेवारी दिन्छ कङ्ग्रेसले, बदलियो कङ्ग्रेस बदल्छौँ देश भन्ने नारा छ कङ्ग्रेसको।
तर अब युवाहरूलाई जिम्मेवारी दिनुपर्छ हो, अब युवालाई नै जिम्मेवारी दिनुपर्छ र यो युवाबाट नै यो मुलुकको परिवर्तन हुन्छ भन्ने हामीलाई विश्वास पनि छ र युवा साथीहरू
अब मैले अन्तिम प्रश्न गर्ने, जस्तो संसदीय दलको नेता चयन गर्ने एउटा प्रक्रिया भने हुन त दलले नै चयन गर्ने हो माननीयहरूले, तर यो एउटा ठुलो कुरा नै हो, प्रमुख कुरा हो, महत्त्वपूर्ण कुरा हो। तर यत्रो निर्णय हुँदै गर्दा एउटा नेपाली कङ्ग्रेसको कोही त तपाईँका साथीहरू पनि परे होलान्, सहकर्मीहरू, कोही तपाईँभन्दा सिनियर पनि परे होलान्, तर एउटा तब्काको उपस्थिति चाहिँ यहाँ देखिएन के?
होइन। अब हामीले त तपाईँलाई थाहा छ कि चुनाव वितरणमा म पनि पार्लियामेन्टमा बोर्डमा थिएँ, धेरै साथीहरूलाई हाम्रो पुराना साथीहरूले टिकट पाउनु होइन। यो त्यो खेमा भएर कसैले पनि टिकट नपाएको अवस्था होइन। अब हाम्रो चाहिँ विद्यार्थी नेता नयन सिंह महरदेखि लिएर विमला गिरीदेखि लिएर अब यता डाक्टर शेखर कोइरालादेखि लिएर सञ्जय गौतमदेखि लिएर डाक्टर पोखरेल, गोविन्द पोखरेलदेखि लिएर त्यो महेन्द्र यादवदेखि लिएर धेरै पुराना साथीहरू जो चाहिँ पटक पटक जितेर पनि आउनु भएको छ, उहाँलाई हामीले टिकट दिएकै हो।
डाक्टर शेखर पनि
र अब चाहिँ यसपालिको चुनाव मैले भनिहालेँ, त्यो प्रिडिक्टेबलै थियो, यस्तो खालको चुनाव हो, सम्भावना हो। तर पनि हामी कङ्ग्रेस एकजुट भएर आगामी दिनमा सङ्गठन एक गरेर नेपाली कङ्ग्रेसलाई बलियो बनाउने र आगामी चुनावमा चाहिँ नेपाली कङ्ग्रेस एक नम्बर पार्टी हुने विषय
अर्को पूर्णबहादुर खड्काजीहरू सबै खुसी हुनुहुन्छ अहिले,
अहिले हुनै पऱ्यो नि। अब अहिलेको प्रक्रियामा त अब यो जुन संसदीय दलको नेताहरू स्वतन्त्रै हुने हो, बाहिरबाट ल्याउन मिल्दैन। अब प्रमुख सचेतक सचेतक भित्रबाट आउने हो। लेखा समितिको पनि हामीले ज्योतिको सुदूरपश्चिमको भरत बहादुर खड्कालाई हामीले गरेका छौँ र पार्टीको पदमा महाध्यक्ष नियमित महाध्यक्ष हुनेछ। नियमित महाध्यक्ष सबै साथीहरूलाई लिएर एकजुट भएर
कङ्ग्रेस एकजुट हुन्छ, त्यसमा तपाईँ पनि पहल गर्नुहुन्छ।
अहिले पहल भइ नै रहेको छ, किन सभापतिले पनि पहल गर्नुभएको छ। त्यसकारण एकजुट भएर चाहिँ आगामी समयमा जान्छ।
हस्, thank you, thank you.
बोलिसक्नु भएपछि बोल्नुपर्छ र फेरि
पर्छ दाइ,
के बोल्ने हो त भन्नु नि त तपाईँहरूले आफैले।
होइन, भर्खरै मात्र सर्वसम्मत रूपमा संसदीय दलको नेतामा चयन हुनुभएको छ। प्रतिपक्षी दल सङ्ख्याको हिसाबमा प्रतिपक्षी अहिले संसदमा अत्यन्त थोरै सङ्ख्यामा हुनुहुन्छ। यो अवस्थामा तपाईँको भूमिका कस्तो रहन्छ?
यस्तो छ, हामी सङ्ख्याले भन्दाखेरि पनि विचारले हामी संसदमा प्रतिपक्षको जिम्मेवारीलाई हामी वहन गर्छौँ र सङ्ख्या त जतिसुकै धेरै भए पनि विचार चाहिँ नै अल्मलियो भने, गन्तव्यहरू अल्मलिएको जस्तो देखियो भने भिडले पनि साह्रै धेरै निचोड दिन सक्दैन। त्यसले गर्दाखेरि ठुलो सङ्ख्यालाई जो सत्तामा रहनुभएको छ उहाँहरूलाई पनि गाइड गर्दै, मैले अघि पनि भने, राम्रो काममा उहाँहरूलाई साथ दिँदै कहीँ कतै अल्झिएको जस्तो, बाटो बिर्सिएको जस्तो हामीले अपनाएको एउटा लोकतान्त्रिक जुन चाहिँ आचरणहरू छ, हाम्रो जुन खालको संस्कारहरू छ, प्रणाली छ, त्यसमाथि कहीँ कतैबाट चाहिँ घोचपेच भएको जस्तो थोरै मात्रै पनि अनुभूति भयो भने उहाँहरूलाई हामी सचेत पनि गराउँदै जान्छौँ। त्यसले गर्दाखेरि थोरै हुनुको पीडा भन्दाखेरि पनि थोरै भएर आइपरेको जिम्मेवारीका प्रति हामी साह्रै धेरै सचेत रहेका छौँ।
संसदीय दलको कार्यक्षेत्रमा केन्द्रीय कार्य सम्पादन समिति अथवा केन्द्रीय समितिले हस्तक्षेप गर्यो भन्ने आरोप लागिरहेछ नि।
होइन, अहिले तपाईँहरूले हाम्रो नयाँ विधान तपाईँहरूले हेरिराख्नु भएको छैन। हाम्रो विधानमै पनि यो एउटा प्रक्रिया हो, त्यो यो सिलसिलेवार रूपमै आएको छ, त्यो तपाईँहरूले एकचोटि अध्ययन गर्नुहोला। त्यसले गर्दाखेरि यो केन्द्रीय चाहिँ पार्टीले हस्तक्षेप गर्यो भन्दाखेरि पनि पार्टी र संसदको बिचको यो एउटा समन्वयात्मक एउटा हिजो बिर्सिएको जस्तो तर अब खोजेर अगाडि बढ्नै पर्ने समयको माग भएको हुनाले यसलाई त्यस रूपमा लिनुहोस्। यो हस्तक्षेप भन्दाखेरि पनि पार्टी र संसदको बिचको समन्वयात्मक चाहिँ छलफल र बहस र कुराहरूबाट हामीहरू मुलुकको धेरै ठुलो चुनौतीहरूलाई हामी चाहिँ सामना गर्ने पनि र निष्कर्ष दिने पनि हामी त्यो बाटोमा जान्छौँ हामी।
जसरी यत्रो प्रक्रिया हुँदै गर्दा एउटा तब्का चाहिँ उपस्थिति नै भएन, के भन्नु?
होइन, तबकाको उपस्थिति भन्ने होइन, अघि सभापतिजीले पनि भन्नुभयो, व्यक्तिगत रूपमा भौतिक रूपमा उहाँको नआएको जस्तो देखिए तापनि हिजोदेखि आजदेखि हामी निरन्तर उहाँहरूसँग हामी संवादमै छौँ र उहाँहरूकै चाहिँ सद्भावमा, उहाँहरूकै मायामा, उहाँहरूकै आशीर्वादमा चाहिँ उहाँ यो अहिलेको यो चाहिँ काम सम्भव भएको छ। तपाईँहरूले एउटा कुरा के बिर्सनुहुन्न भने हामीहरूले सबभन्दा पहिला यसलाई कार्य सम्पादन समितिबाट सबै पार्टीका साथीहरू हाम्रो विमतिहरू हिँड्ने बाटोमा आफ्ना आफ्ना विचारहरू कार्य समितिमा देखिने गर्छन् कहिलेकाहीँ पार्टीभित्र। त्यो पार्टीभित्र पनि सबैले एक मतले आजको यो अप्ठ्यारो बाटोमा एक मतले यसरी जाँदाखेरि चाहिँ ठिक हुन्छ भनेर उहाँहरूले चाहिँ आफ्नो भनाइहरू, आफ्नो सोचहरू, विचारहरू चाहिँ व्यक्त गरेर यो ठाउँसम्म आइपुगेर आज हामी यहाँनिर छौँ। त्यसैले अघि सभापतिजीले भन्नुभयो कि ढिलो भएको होला तर एउटा सुखद निष्कर्ष आएको छ। यो निष्कर्षमा सबै उमेर समूह, सबैको शीर्ष नेतृत्वहरूको, हरेक विचार समूहहरूको र युवा पुस्ताहरूको पनि उहाँहरूको पनि सहमति छ, उहाँहरूको पनि चाहिँ भरोसा छ।
अन्य पदाधिकारी, संसदीय दलको अन्य पदाधिकारीको अब छनौट
हामी 24 घन्टाभित्र, मलाई लाग्छ यसलाई हामी 24 घन्टाभित्र टुङ्गोमा पुर्याउँछौँ। किन भन्दाखेरि हामीले अब ढिलो गर्नुपर्ने कुनै काम पनि छैन र चाँडोभन्दा चाँडो यसलाई चाहिँ टुङ्ग्याएर हामीले संसदीय अहिलेको यो चाहिँ हाम्रो आन्तरिक र चाहिँ यो सिँगै संसदलाई पनि चाहिँ एउटा अगाडि लानको लागि पनि हामी चाँडोभन्दा चाँडो यो प्रक्रियालाई टुङ्ग्याउँछौँ। त्यो तपाईँले चाँडै थाहा पाइहाल्नुहुन्छ।
प्रमुख सचेतक र सचेतकज्यूको होला।
एकदम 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 अरू जुन जुन छ संसदीय यो हाम्रो चाहिँ प्रक्रियालाई अगाडि बढाउनको लागि पार्टीको तर्फबाट हामीले गर्ने यो संसदीय नेपाली कङ्ग्रेसको संसदीय दलबाट गर्नुपर्ने सम्पूर्ण कामहरू हामी आजैको मितिबाट हामी सुरु गर्छौँ र त्यो चाँडै तपाईँहरूलाई हामी जानकारी पनि गराउँछौँ।
हस् हस् दाइ, धन्यवाद।
हस्, धन्यवाद।